ओइ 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 ओइ, उफ धुलो धु। ल के छ सबजनालाई, सबजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। आजको राइड चाहिँ सनराइज हेर्ने गरी हुन्छ होइन, काठमाडौँ नजिकको हाइएस्ट पिक फुलचोकी। हल्का छिटो निस्किनु भन्थ्यो तर हल्का यताउता गर्दा ढिला भयो। अब सनराइज भने अब एकछिनमै हुने हो, 6:18-20तिर। केही छैन, त्यो जङ्गलको बाटो धेरै अँधेरोमा हिँड्नु नि हुँदैन होइन। अनि आज चाहिँ एउटा नयाँ क्यामेरा एङ्गल नि छ होइन, त्यहाँबाट देखाउँछु हल्का उता जाउँ अनि अर्को क्यामेरा एङ्गलसँग भेटौँला। ल नयाँ एङ्गल चाहिँ यो है, अघि नै लिनियरमा रेकर्ड भइरहेछ यार, कसरी लिनियरमा चाहिँ कसरी गयो यार, एक्सनमै राखेर रेकर्ड गर्थेँ यार। ल अब यही नै हो नयाँ एङ्गल, कस्तो लाग्यो भन्नु होला। क्यामेरा चाहिँ नौलो छैन, त्यसैले म यो चिल्लो बाटो आउनुसम्म पर्खेँ क्या एकछिन है। मिररबाट नि देख्दैन त, देख्दैन हेर्छ यार। ल होप it stays on. हल्का एकछिन अझै चिल्लो बाटो होस् अनि कुदाउला। अहिले टक्क त्यो हाइवे भन्दा चाहिँ भित्र पुगेँ होइन म। अब त्यही 18 किलोमिटर जति बाँकी छ। यो क्यामेरा माथिबाट चाहिँ नउठोस् यार, साँच्ची भने सकेसम्म टाइट त हाने ह्या, खोइ देख्दैन त यार, ब्लाइन्ड स्पटमा हेर्छ यार, हट देख्दै देख्दैन। ओहो एकछिन एकचोटि चेक हानिहाल्नु यार, मुटु ढुक्क हुन्छ। ठिकै छ ल। मैले त्यो गोप्रोको चिन माउन्ट अनि त्यो अरू एक्सेसरिजहरू आउँछ त, त्यो यस्तो चिन माउन्टलाई लामो बनाउनु त्यही हालिदिएको छ क्या। अनि त्यो चाहिँ बाङ्गिन सक्छ जस्तो लागेको थियो, तर बाङ्गेको छैन रहेछ। अझ राति निस्क्यो भए चाहिँ दामी नै हुन्थ्यो है भिडियो, तर अहिले नि कडै आएर होला। ओए पऱ्यो ल ल ल, मेरो अगाडि उठिरहेको। अहिले चिसो त ठिकैको चिसो छैन, अब माथि चाहिँ डेन्जर चिसो हुन्छ क्या। अब आज टक्क सोलो निस्केपछि त फोटो नि खिच्नु, फोटो त खिच्नु त पऱ्यो नि होइन, त्यसैले ट्राइपडमै त्यो फोन राख्ने चाहिँ हालेँ मैले। उफ धुलो धुवा, हल्का केही समय त बस्छु होला म माथि पुगेपछि होइन। यति बिहान त त्यहाँ कोही जान्छ जस्तो लागेन मलाई चाहिँ, अब त्यहीको मान्छे आयो हो। पहिला गएको बेला नि पुरै खाली नै थियो होइन। अब let's see के हुन्छ। म यो फुटेजमा चाहिँ टक्क मोसन ब्लर नै हाल्छु होइन, यसो कस्तो आउँदैछ हेरौँ होइन। यसरी नै डटमा नि रेकर्ड गर्दा चाहिँ यत्तिको आउँछ जस्तो लागेन मलाई। यो चाहिँ हिजो पुरा राति टेस्ट आउट हानेर राखेको हो क्या मैले। डट बाइकको भिडियो किन त्यति नयाँ जस्तो लागिरह होला तपाईँहरूलाई। अब लास्ट भिडियो हालेर त 2 महिना अघि नै थियो होइन, टक्क गाउँ जानुभन्दा अघि। त्यति बेलै मैले डट बाइकै गाउँ लग्छु भन्थेँ क्या, तर डट बाइक अनि 220 दुवै लान्छु भन्थेँ क्या, तर डटको चाहिँ त्यो सब पार्ट्सहरू पायो भने सर्भिसिङ गराउँदा अनि सब हाल्यो, अनि त्यो मोबिल फिल्टर पाएन क्या कतै नि। यसको फेरि डिफ्रेन्ट हुँदो रहेछ पुरै अरूभन्दा हल्का नहुने क्या, कता कता खोजेन यार। अनि मैले भन्नुपर्दा अब साँच्ची भन्नुपर्दा मैले अहिलेसम्म मोबिल फिल्टर पाएको छैन यसको। अब ल्याइदिने बेला चाहिँ दुई तिनवटा एक्स्ट्रा ल्याइदिनु भनेको मैले। अब 2 महिना पार्ट्सको लागि कुर्नु भने त हल्का ठिक होइन। मोबिल फिल्टर चेन्ज गरेन भने त के के हुन्छ त धेरै जसोलाई थाहा नै होला होइन। इन्जिन बिग्रिन्छ, त्यो फ्युलहरू सब त्यसबाटै सफा भएर जाने हो के यसै यसै। तर चेन्ज गरिराख्नुपर्छ क्या मोबिल फिल्टर नि, नत्र तपाईँको इन्जिन जान्छ। मोबिल फिल्टरले पास गर्ने अब मोबिल अनि त्यो सफा नभएपछि पुरै हुन्छ त, अब राम्रो हुँदैन बाइकको लागि। विन्ड नोइज चाहिँ कतिको आएर होला यार। मैले यो क्यामेराको नि विन्ड मफ चाहिँ हटाइदिएँ होइन, किनकि अब त पानी पर्ने सिजन आयो नि त, अनि त्यो विन्ड मफसँग चाहिँ वाटरप्रुफ हुँदैन क्या। वाटरप्रुफ मतलब त्यो पानी परेको बेला रेकर्ड हान्नुलाई चाहिँ त्यसमा छुट्टै एउटा स्ल्याड हान्नुपर्छ क्या। यो Insta 360 S Pro 2 मा यहाँको रोड दामी छ। अझ माथि पुगेपछि हिमालहरूको भ्यू देख्यो भने चाहिँ मजै आउँछ। जङ्गलको बाटो आएपछि चाहिँ म फेरि पहिलाकै पोजिसनमा राख्छु होइन क्यामेरा, किनकि पछाडि मलाई त्यति ट्रस्ट छैन क्या त्यो अफ रोडमा घाटलाङ घुटलुङ भए बेला फुतुक्क झर्दैन होइन। अब चाहिँ हल्का चिसो हुन थाल्छ, यता हल्का चिसो भएपछि उता भन्दा लगाउनु नि फेरि विन्ड चिटर लाग्छ, मजै आउँछ। तर चाहिँ भने आयो बोटानिकल गार्डन कहाँबाट, तर हामीलाई त माथि जानु छ होइन टपमा। सनराइज हुन आँटिसक्यो, सनराइज भइसक्यो होला यार माथि त। अझै यहाँ माथि त्यो जङ्गल जाने बाटो नि क्या कडा खाने स्मुथ चिल्लो पुरै। यहाँ त आर्मी एरिया त्यस्तो केही त छ जस्तो लागेन। नहोस् यार, यत्रो फेरि भिडियो पुरै बनाएको छ है, डिल हान्नु लाउँछ क्या आर्मी एरियाको हल्का नि रेकर्ड भयो भने। अनि यता यो जङ्गलमा चाहिँ चितुवा भालुहरू नि आउँदा हेर्छ होइन, आउँदा हेर्छ मतलब हुँदा हेर्छ उनीहरूको टेरिटोरी। बिहानै आयो भने चाहिँ देख्ने चान्स धेरै हुन्थ्यो होला, अझै नि बिहानै हो, अब हेरौँ कतिको देखिन्छ। त्यसै हर्न चाहिँ लाउड छैन, सो त्यति अगाडि नै चाहिँ आउँदैन होला, किनकि उता गाउँमा नि एकचोटि राति इन्काउन्टर परेको थियो क्या चितुवासँग, तर अट्याक चाहिँ गरेन। यही रोड भन्ने क्या। छु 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 सेटअप चाहिँ हल्का चेन्ज गरिहालौँ। जङ्गल त घनै छ यार, अस्ति भर्खर नि हाइकर्सहरू हराएको थियो भनेर सुन्नुभयो होला तपाईँहरूले। माथि उठ्यो यार फेरि कस्तो धेरै भिडियो चाहिँ नबिग्रियोस् यार। सेटअप चाहिँ यस्तो भएन तर धेरै कुक भएन छ यार। हिजो पहिला सुरु चाहिँ दिदीले यत्तिकै राखेर अनि कस्तो देख्दा रहेछ भनेर हेर्थेँ क्या, अनि पछि दिदीलाई सोधेर बिचमा राखेँ, हल्का दिदीलाई पछाडि पो राखेको थिएँ अझै खोइ हेरौँ। तर यो अहिले तर एक्सपेरिमेन्टल फेज हो, अब छिटै दामी बनाउने होइन। यो पुरै जङ्गल हो क्या, घना छ नि। ल अब घना जङ्गल सुरु भइसक्यो होइन।
बाइक राम्रै कन्डिसनमा छ, पानी परेको छैन, अब त्यही हो, ठिक छ। ओहो, यहाँ चाहिँ रोड भएको छ चाहिँ। अङ्कलजी एक्लै रनिङ आइरहेछ, के को डर हामीलाई नि। तर आफू त अझै टपमा पुग्ने माथि न माथि। अनि आज चाहिँ गएर यो बाइकको यो भाइजर नि फेर्नुपर्छ होइन। कसरी यहाँ बिचमा क्र्याक पऱ्यो क्या थाहा नै भएन। सोलुखुम्बुमा धुस्नु कुदाएको थियो त, त्यही कारणले गएको जस्तो लाग्यो मलाई चाहिँ, कुनै ढ्याङढ्याङ ढुङढुङमै। तर यो थर्ड पर्सनवाला क्यामेरा एङ्गल नि म दामी बनाउँछु होइन। अब एकछिन वेट गर्नु, अझै त्यो एसेसरिजहरू अझै छ क्या, त्यसलाई लम्बाउनु मिल्ने, त्यही गर्नु पर्ला। अहिले एकछिनमा फेरि ट्राई गर्नु पर्ला एकचोटि कस्तो आउँदो रहेछ। हिलो भए चाहिँ टन्नै ठाउँमा चिप्लिँदा। ओइ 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 ओइ, ए के हो, कालिज हो कि के हो? कालिज हो जस्तो होइन कि कुनै रेयर चरा हो? कालिज नै हो जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ भन्नु होला। त्यो यो ठाउँ फेमसै यसको लागि हो क्या, चराहरू हेर्नुलाई मेन चाहिँ। भालु चितुवाहरू चाहिँ त्यति देखाएको छैन होला मान्छेहरूले, मतलब त्यो अट्याकिङ केसहरू त त्यति छैन। ब्ल्याक बियरहरूले त खासै अट्याक गर्छ गर्दैन भन्छ होइन। जङ्गल जनावरहरू त मान्छेहरूबाट हामी जति उनीहरूलाई डराउँछ, उनीहरू हामीभन्दा त्यति डबल डराउँछ नि। 220 किन्ने बेला फर्स्ट राइड नै त्यहाँ आएको थियो, कतिलाई थाहा होला, कतिले हेर्नुभयो होला। त्यति बेला त टायर पुरै चिल्लै थिएन, अहिले त गोटीवाला पछाडि पुरै ल्यान्डस्लाइड गएको छ अरे त। चराहरूको आवाज चाहिँ मजाको आएर। ओहो ओहो, बाटो किन पिङ्क? यसो टन्नै ठाउँमा डेन्जर साइन भनेर चाहिँ दिएछ, खोइ के हो त्यो ठाउँमा चाहिँ हुनु चाहिँ खास के हो? कता कतै ऊ त्यहाँ नि उता माथि हरियो बोर्ड देखिरह होला, युज बिग वे अरे। जङ्गल जनावरहरूबाटै सेफ गराउनु होला जहाँसम्म मलाई लाग्छ। लाग्छ के हो भने होइन, त्यही नै होला। ओहो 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 ओहो, चिप्लो रहेछ नि त, चिप्लो। पछाडिको टायर पुरै यताउता छ हाने, एस नै हाने क्या पुरै। यहाँ चाहिँ पोखरी कि के पो छ कि। जे होस् म जसरी एक्लै चाहिँ नआउनु होला होइन, यो ठाउँ त्यति सेफ चाहिँ होइन सोलो राइडर्सहरूको लागि। लाउड बाइक छ भने चाहिँ ठिकै होइन, जनावरहरू टाढोबाट भाग्ला। यो बाइकमा चाहिँ ओहो आयो नि यो ठुलो बाटो चेप्दै आउनु, सानो बाटो त छ त छैन तर नि। ओहो यस्तो, ओहो ठिकै देखिरहेछ होइन, हिमाल नदेखि नि।
ल पुग्यो, तर टप पुग्नु चाहिँ अझै बाँकी छ, टप मन्दिर पुग्नु। ल पुग्यो। कतिजना आएको छ कि हेरौँ है। छैन छैन छैन, कोही छैन। आम्मामा। ल म मात्र हुने भयो जस्तो लाग्यो। वाइल्ड लाइफ बिस्कुट ल्याउनु जस्तो त लागेको थियो। के छ? Good morning, good morning. मैले यो प्यान्टभित्र राइडिङ प्यान्ट नै लगाएँ क्या, त्यसले हल्का हाइट बढ्दा म त्यो बस्ने बेला क्या। ठाउँ चाहिँ दामी छ। अब एकछिन घाम तापौँ होइन, चिसो भइसक्यो धेरै। मलाई चाहिँ होटल जस्तो लागेको थियो क्या, होइन रहेछ, प्रोटेक्टेड एरिया टाइपको रहेछ। अब लेफ्ट एकछिन चिलानु होइन। हिमाल नि देखेन, के छैन, चिसो लाग्नु थाल्यो। अब चाहिँ झर्नु पऱ्यो भने नि होइन। यहाँ चाहिँ मान्छेहरूले पनि चढाउँदो रहेछ मन्दिरमा चाहिँ। पछि चाहिँ म गोप्रो 12 नि फेरि लिन्छु होला होइन, पैसा आयो भने। यो धेरै वाइड भयो भने कसो त्यो, मैले चाहिँ फिस I prefer हान्छु, प्रिफर गर्छु भनौँ न। यसमा चाहिँ अब फिचर्सहरू धेरै भएर लिएको, फिचर्स धेरै, नाइट भिजन नि राम्रै छ यसमा। अब फिस I मोड नि दिनुपर्ने हो कि यत्तिकै साइड साइडको डिस्टोर्सनहरू देखाउने। बाटै आइसक्यो अवस्था। अघि चाहिँ ब्याट्री सक्यो। चाहिँ एउटा फिचर चाहिँ मलाई हल्का मन पर्ने क्या, यो ब्याट्री 5% बाँकी हुँदै तपाईँको रेकर्डै हान्नु मिल्दैन क्या, त्यो चाहिँ हल्का चित्त बुझेन। ब्याट्री लाइफ टोटल जति भएन भने 5% चाहिँ चल्दै चल्दैन भने त नि के काम त होइन। यस्तो कुराहरू चाहिँ सामान किनेपछि मात्रै थाहा हुन्छ क्या इस्युजहरू। अनि अब त पानी पर्ने सिजन नै आउन आँट्यो नि त, त्यसैले वायर माइक सेटअप नि लिइहाल्नुपर्छ। हिजो लिन गएको थिएँ, आउट अफ स्टक रहेछ क्या, अब किनकि यो वायरलेस नि चलाउला, तर यो हलिल्यान्डको चाहिँ वाटरप्रुफ होइन क्या। अब भिडियो बनाउँदा कहिले पानी पर्छ थाहा नै हुँदैन होइन। मुनि आउँदै गएपछि तातो भयो यार, हातै क्या अरट्ठ भएर चिसोले। किरा पसिदिएर आँखामा ठोकेर मुन झर्दिएर क्या। ओए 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 के हो, चराहरू पो ठोकिनु आउँछ त यार, माथि उड्नु छ नि यार। म विदाउट म्याप गइरहेको छु होइन, त्यही अब बाटै बाटो अनि हाइवे सी राइट त्यति मात्रै थाहा छ मलाई। अब कहाँ निस्किन्छ कि। पहिला चाहिँ समीरले बाटो हेर्थ्यो, कहाँ पुऱ्याइदिएको थियो। त्यति बेला चाहिँ समीर र म नि त्यो मुनि बोटानिकल गार्डनसम्म चाहिँ 8-9 बजीतिर आइपुगेको थियो। अनि उसले कुन ठाउँबाट कहाँ पुरा कति 2-3 बजेको थियो कि के हल्का धेरै ढिलै भएको थियो क्या। क्रुज कन्ट्रोल भए चाहिँ टक्क यता लक हानेर यस्तरी जे नि गर्नु मिल्थ्यो। अब छैन छैन त के छैन। अब चाहिँ ठिक्कको भयो होला। बाइकको साउन्ड नि कति आउँछ कि हल्का चाहिँ कुप्रेर चलाउनु पर्छ कि
2,000 years later.
त्यस्तो कुदाएको छ, हावाले गयो जस्तो लागेको। एकछिन हेर्नु पर्ला। ए हो त रहेछ नि यार, कहिलेदेखि गएको थियो कि यार। छ्या। त्यही आज अब अघि जे जे भन्थ्यो त्यो चाहिँ फेरि भन्छु। कहिले त्यो क्यामेरा उल्ट्यो थाहा नै भएन क्या, पुरा आकाश पो देखाइरहेछ। त्यो नि फिक्स गर्छु म यताउता जुगाड लाएर होइन।
12 seconds later.
दामी आयो होला भन्थेन, आयो दामी अब त होइन। हेलो दुईचोटि नै क्यामेरा उल्टेछ होइन हावाले। अघि त भएको थिएन, फेरि अब अहिले चाहिँ के भयो, त्यो हल्का लुज भएछ कि के अरे। अब के छैन, भिडियो दामी आयो होला भन्थेन, यस्तै त हो नि। भन्दै थिएँ यार, कसरी हुन्छ यार यो। ल अब चाहिँ एक्स्ट्रा टाइट छ होइन, अझै उड्यो भने त अब के छैन। ल let's go again. योपालि चाहिँ त्यो बम्पले गर्दा होला, सकेसम्म टाइटै गर्थेँ अघि मैले। त्यो धेरै टाढो नजाने, क्विक स्पिन एक फन्को हानेर आइहाल्ने। आज राति चाहिँ पानी पर्ला जस्तो है। अब यो भिडियो चाहिँ भोलि बिहान आउँछ होइन, सन्डे I hope. यो ट्रान्सपोर्ट गर्नु टाइम लाग्छ क्या यो भिडियो क्यामेरादेखि फोनमा। हाफ हेर्ने लाउनु पर्ने रहेछ यार यो। जामहरूमा चाहिँ यो सेटअप हल्का रिस्की नै हुन्छ होइन, टपक्क टिपेर लग्दै हुन्छ, लग्दै लग्दै यार। यो चाहिँ आउट अफ भ्याली हल्का जाम नहुनेतिर मात्र यो सेटअप गर्छ होइन। अनि क्यामेराको लागि त्यो माइक एडाप्टर हुन्छ, त्यसलाई चाहिँ मैले चार्जमा राखेको छैन। अब पुग्छ होला खोइ के थाहा। ओइमा कस्तो रे अब। ए यो टी सर्ट पो कतिको उडिरह होला यार, त्यो अब चाहिँ क्यामेरा माथि उड्यो कि यार, मलाई त त्यस्तो लाग्छ। एकचोटि फेरि चेक गर्नुपर्छ, प्लिज होस्। ठिक छ ल। फाइनली एउटा स्विट स्पट भेटेको छ क्या। यहाँ मिररमा नि क्यामेरा राख्नु त राखेको छ, तर यताको मैले पहिला एकचोटि गरेर हेर्दा त्यति मन परेको थिएन। फेरि ट्राई गर्नु पर्ला होइन, के छ र। एक लट अहिले उताबाट घुम्ने बेला गर्छु।
पाके पाके पारामा आयो बिस्तारै भइहाल्छु म, स्वाट काट्छु म। ल कति बिस्तारै ओभरटेक गरे हो। अघिको क्लिपमा चाहिँ 50 FPS मा हेर्छ होइन, सो त्यति मोसन ब्लर गर्नु त्यति फास्ट देखिरहेको थिएन होला। अहिले चाहिँ 30मा रेकर्ड भइरहेको होइन। खोइ के डिफ्रेन्स देख्दा हेर्छ म नि, मैले नि हेरेको छैन, अब गएर हेर्छु, तपाईँहरूले देखिरह भन्नु होला कमेन्टमा। आम सरप्राइज यार, क्यामेरा अहिले बसिरह मजाले पोजिसनमा। अझ एउटा कुरा क्या, त्यो डाइटमा हल्का लुज हुने बित्तिकै मोटाउने रहेछ यार म त। अब समीर साथी देख्नु भयो होला, मसँग हिँड्ने एक दुईचोटि, ए अस्ति त्यो सोलुखुम्बुमा सँगै गए, ऊ फेरि जति खायो नि मोटाउँदैन क्या, म उसँग हिँडेर म मोटाइसकेँ क्या। फेरि स्ट्रिक हुनुपर्छ एकदम, अनि फिजिक बनाउनुपर्छ। ओहो निन्द्रा लाग्यो म त। अब यो भाइजर फेरेर घर गएर सुतिहाल्ने, पानी नै पर्ला जस्तो, आज मजाको निन्द्रा आउँछ होइन, सुत्नु मजा आउने भयो। अनि तपाईँहरूलाई एउटा टिप्स चाहिँ दिन्छु होइन, सबजना धेरै जस्तो देखिरहेको यो ट्याङ्कसँग यस्तो टाँसेर कुदाएर हुन्छ होइन, नेकेड बाइक चाहिँ हल्का त्यसरी नकुदाएको ठिक नि त्यो नेपालमा। अब बाहिरतिर त छ यस्तो घाल्टाङ घुल्टुङ केही हुँदैन, स्वाइँ स्वाइँ हो होइन। अब यहाँ त हल्का स्पिड बम्बा लाग्यो, घ्याटल्याङ्ग लाग्यो भने त फेरि धुस्नो दुख्छ त। त्यो राइडिङ गर्ने बेला हल्का एउटा मुठीको ग्याप चाहिँ राख्नुपर्छ ट्याङ्क अनि आफूमा, अनि टक्क सेफ हुन्छ। मेल राइडर्सहरूलाई हो, अब फिमेलहरूको थाहा भएन। फुङफुङ वाटरफल गयो होला, त्यहाँ त धुस्नो अफरोड थियो नि, 3-4 ठाउँमा यस्तो नमजाले ठोकायो नि, 5-10 मिनट त त्यो सास लिनै बस्यो होला म। एकछिन यता फेरिहालेँ, यता कम मान्छे छ। ओइ क्यामेरा हल्का माथि चाहिँ ढल्केछ होइन, तर देखिरह होला, माइक पनि चलिरह ल, ठिक छ। ठिकै आइरहेछ, तर खोइ वेदर नि राम्रो छैन, यो माथिको ड्रेस चोइस नि ठिक भएन यो भिडियोको लागि। हल्का यो ह्यान्डल बारमा गऱ्यो भने चाहिँ ठिक हुन्छ होला, तर एकपट्टि फोन राख्नु छ, अर्कोपट्टि त्यो फग लाइटको छ। ल अब चाहिँ ठिकठाकै छ होला खोइ। यहाँको बाटो चाहिँ बनायो कि बनाएन कि यार, बनाएको छ जस्तो लागेन मलाई त। यो हेलमेटलाई नि हल्का न्यू टच दिनुपर्ने होइन, केही डिजाइन्स। अस्ति चाहिँ प्याडिङ ठिक गर्यो, अनि अब बाहिरतिर त्यति धेरै स्क्र्याच त छैन, तर पुरानै देख्छ क्या यो। अब त्यो नयाँ हेलमेटमा खर्च गर्नु मन छैन, त्यसैले यसमै के गर्छु होला म। ल यो भिडियोको लागि यति नै। Tata, take care, good bye, ride hard, ride safe.